थु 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 भन्नुहुन्छ।
बालेनलाई थु भने कुनै भिडियो छ?
तपाईँकै पेजमा भेटिन्छ नि त।
बालेनलाई थु कहाँ भने मैले? कुनै व्यक्तिलाई भनेको छु।
केलाई भन्नुभएको त?
भ्रष्टाचारी थु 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 भनेको होइन, विदेशी दलाल थु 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 भनेको। विदेशी दलाल र भ्रष्टाचारीले नथुक्नु त
कारवाही गर्नु नि, किन थुक्नु?
तपाईँको चेतनाले त्यो भन्छ।
थुक्नु होइन, कारवाही गर्नु। कसैलाई थुक्न चाहिँ पाइँदैन।
त्योभन्दा ठुलो कारवाही त अरू के हुन्छ?
मक्ख परेर घुमिरहन्छ नि त्यो कारवाही त यो हो नि, हत्कडी लाएर थुन्नु पर्यो।
यता सुन्नु न, सुन्नु न, सुन्नु न, तपाईँले के बुझ्नुहोस् भने नि, कुनै व्यक्तिलाई मैले तोकेर त्यस्तो भनेको छैन कुनै गीतमा, होइन? तर व्यङ्ग्यको गीत चाहिँ म गरिरहन्छु, होइन?
गुइठे भन्नुहुन्छ,
त्यो पनि कुनै व्यक्तिलाई भने हो र?
हामीले त त्यही बुझेको छौँ।
कुन व्यक्तिलाई भने हो? कहाँ? छैन, होइन? प्रवृत्तिलाई, पात्रलाई होइन, प्रवृत्तिलाई प्रहार गर्छु। जुन प्रवृत्तिले भ्रष्टाचारलाई तपाईँको चाहिँ अँगालेर हिँड्छ, त्यो प्रवृत्तिलाई तपाईँले पनि थु भन्नुहोस्, म पनि भन्छु। आजदेखि नेपाली समाज सबैले थु भनौँ। भोलि सुन्नु न,
म चाहिँ कानुन बमोजिम कारवाही हुनुपर्छ भन्छ, थुक्न कसैलाई पाइँदैन।
भोलिको दिनमा त्यो प्रवृत्ति, मैले पात्र भनेको छुइनँ है, फेरि पात्रलाई त मैले गरेको छुइनँ। पात्र डिफाइन हुने बित्तिकै त तपाईँले भने जस्तो कारवाही नै गर्ने हो। तर प्रवृत्तिलाई खराब गर्नु हुँदैन, होइन? खराब सुन्नु हुँदैन, खराब बोल्नु पनि हुँदैन भन्ने खालको तपाईँको चाहिँ नि प्रवृत्ति, जुन हामीले चाहिँ नि प्रवृत्तिलाई एट्याक हामीले गर्नुपर्छ, त्यो एट्याक गरिएन भने हाम्रो नानीहरूले के सिक्छ? तपाईँको छोराछोरी, मेरो छोराछोरीले भने ए भ्रष्टाचार त गर्नुपर्ने रहेछ, होइन? एउटा भनाइ छ नि, corruption is a part of politics भन्छ। राजनीतिको एउटा तपाईँको चाहिँ भाग अरे के भ्रष्टाचार भन्छ नि।
हो,
त्यो भनेर हामीले स्वीकार्ने त स्वीकार्नु हुँदैन, तपाईँले स्वीकार्नु हुँदैन नि त, होइन? म पनि स्वीकार्दिनँ। यदि त्यसो भने त्यो खालको प्रवृत्तिलाई निरुत्साहित गर्नलाई चाहिँ गीतबाट हुन्छ कि स्टेटसबाट हुन्छ कि कसरी हुन्छ, होइन? हामीले चाहिँ त्यसलाई चाहिँ रोक्नु सक्नुपर्छ। त्यही सभ्यता हो।
यो सामाजिक सञ्जाल कति प्रयोग गरिराख्नु भएको छ निर्वाचन प्रचार प्रसार?
कसैलाई मैले गाली गरेको छैन, भ्याउँदिनँ अहिले त। बिहानदेखि बेलुकासम्म अहिले कुदेर आउँदैछु, फेरि तपाईँ बसिराख्नु भएको छ, यहाँ बोल्दैछु। अब एकछिन एउटा भिडियो बनाऊ भनेको ढिलो भइसक्यो।
के बनाउनुहुन्छ आज भन्नु त भिडियो?
त्यही हो, चुनाव चिन्ह माटोमा भोट हाल्नुहोस्, होइन? चुनाव चिन्हमा अन्जुलीको माटोमा भोट हाल्नुहोस्।
अञ्जुलीको माटो।
यो देशको अन्जुली, तपाईँको अन्जुलीमा रहेको यो देशको माटो, चुनाव चिन्ह अन्जुलीको माटोमा भोट हाल्नुहोस्, होइन? आफ्नो भविष्य सुरक्षित राख्नुहोस्, देशको भविष्य पनि सुरक्षित राख्नुहोस् भन्नु पर्यो भन्दैछु अहिले।
अनि तपाईँले अब तपाईँको मलाई तिनवटा बताइदिनु, राजनीतिक एजेन्डा के हो?
राजनीतिक एजेन्डा, हामी तपाईँको चाहिँ यो देशलाई जहिले पनि लोकतन्त्रमय बनाउँछौँ है। हामी चाहिँ तपाईँको यो देशलाई तपाईँको कुनै एकजना व्यक्तिलाई भगवान मान्नुपर्छ र उसैको सन्तानलाई फेरि अर्को भगवान मान्नुपर्छ भन्ने किसिमको व्यवस्थाभन्दा एउटा रिक्सा चालक मान्छे, एउटा किसानको छोरा, तपाईँ जस्तो पत्रकार, होइन, म जस्तो एउटा अभियान गर्छु भन्ने मान्छेले जो भए पनि उसको लोकप्रियता, क्षमता, दक्षताको आधारमा राष्ट्रको प्रमुख बन्न सकोस् भन्ने, होइन, कार्यकारी प्रमुख बन्न सकोस् भन्ने कुरामा चाहिँ नि हामी छौँ है। यो देश विदेशी हस्तक्षेप मुक्त बन्नुपर्छ भन्ने कुरामा हामी छौँ, स्वतन्त्र पक्षमा
अहिले हस्तक्षेप छ भन्ने अर्थमा।
हस्तक्षेप छ। अहिले यो सरकार कसरी गठन भयो, हाम्रो सिंहदरबार कसरी जल्यो, यी कुराहरू सम्झिँदाखेरि त हामीसँग देश छ र भन्ने प्रश्न पनि गर्नु मन लाग्छ।
अनि त्यो जसले जलायो, जसले जल्नबाट सम्हाल्न सक्थ्यो तिनीहरू आएनन् भनेर तपाईँले अघि इङ्गित गर्नुभयो नि।
हो,
अनि तिनै व्यक्तिहरूलाई भोट हाल्नुपर्छ भन्ने लहर देशभरि देखिन्छ नि, के हो?
त्यो त गलत हो सर, गलत हो त, त्यही गलतै त्यही हो। हामीलाई देश चाहिएको छ, तपाईँलाई चाहिएको छ, मलाई पनि चाहिएको छ।
छ।
म कस्तो मान्छे भने नि सर, यतिखेर राति माथि डढेलो लाग्दैछ भने डढेलो निभाउन जान्छु क्या राति, दुई चारजना मेरो विश्वासिला साथीहरूले, उतै सुत्छु, किनभने मेरो देश त जङ्गल हो भन्ने लाग्छ। देशको माया लागेर होला, होइन?
अब अहिले हजुर अस्ति फागुन 7 गतेको
देश छैन भन्दा के को लागि जानु त्यहाँ, म बित्थामा नसुतेर फर फर सुतिरहन्छु, म बङ्गुर जस्तो मोटाउँछु, होइन, नेतृत्व यत्रो सोध्छु, अनि छोडिदिनु त मोटाउँदैन, चरिखान्छ, उसको पनि तपाईँको बोसो घटिहाल्छ नि।
बङ्गुर सुतेरै मोटाएको हो र भने अस्ति फागुन 7 गतेको पूर्व सन्ध्यामा पूर्व राजा ज्ञानेन्द्रले निर्वाचन रोकौँ, सर्वदलीय सहमति गरौँ अनि मात्रै निर्वाचनमा जाउँ भन्नुभयो नि।
हजुर, होइन, यस्तो छ, सर्वदलीय सहमति गर्ने कस्तो गर्ने भन्न खोज्नु भयो उहाँ। अब मलाई त त्यो थाहा भएन, फेरि उहाँको मुखको कुरा होइन, उहाँले के बोल्नुभयो, उहाँको टाउकोमा के विचार छ त्यो मैले के जिम्मा लिने र? म त के
तर एक थरी साथीहरू चाहिँ यो नआइकन हुँदैन, राज संस्था भएर मात्रै अब देशको सबै थोक ठिक हुन्छ भनेर भोट माग्दा पनि राज संस्था ल्याउँछौँ हामीलाई दिनुहोस् भनिरहेको छ नि।
त्यो त फेरि भन्न पाइन्छ नि त, देशमा त भन्न पाइन्छ नि, तपाईँले पनि भन्न पाउनुहुन्छ, त्यही भएर त लोकतन्त्रको सुन्दरता त हो।
पाइयो, त्यो त पाइयो, विचार राख्न पाइयो। चाहिन्छ कि चाहिँदैन राज संस्था नेपालमा?
Freedom of speech, freedom of speech.
राज संस्था चाहिन्छ कि चाहिँदैन?
हामी चाहिँ तपाईँको त्यसको पक्षमा छैनौँ, म चाहिँ छुइनँ एटलिस्ट, किनभने मैले भने नि त अब त्यो थियो थिएन भन्ने कुरा पनि अब ऊ होला, म चाहिँ अग्रगामी भएर जाउँ जस्तो लाग्छ, मैले अघि भने त होइन। फेरि हिजो हामीले गऱ्यौँ त्यो कुरामा सच्चाएर जाउँ भने फेरि हिजोको डिसिजनतिर हामी गर्नु सक्यौँ भने अगाडि जाँदैन क्या मुलुक। सुन्नु न, त्यो सुन्नु न, त्यसो हुँदाखेरि तपाईँको चाहिँ नि अब पछाडि ब्याक हाम्रो यात्रा कताबाट हुन्छ?
तपाईँले अघि भने जस्तै
म तपाईँलाई एउटा कुरा सोध्छु, हाम्रो यात्रा हामी अघिल्तिर जान्छौँ कि पछि सर्छौँ?
अघि बढ्छौँ नि।
अनि होइन, अनि यतिका वर्ष भइसक्यो।
अघि हामीले छलफल गऱ्यौँ नि, यहाँ विदेशी हस्तक्षेप अनेक कुरा गरिरहँदा एक थरी साथीहरू चाहिँ यो जम्मै रोक्नलाई राज संस्था चाहिन्छ भनेर लागि भिडिरहेको छ भनौँ न।
त्यो चाहिँ तपाईँको उहाँहरूले के अरे लाग्न सक्नुहुन्छ होइन, लाग्न पाउनुपर्छ उहाँहरूले, फेरि त्यो चाहिँ पाउनुपर्छ, लाग्न सक्नुहुन्छ लोकतन्त्र।
तपाईँ मत माग्न जाँदा मतदाताले तपाईँलाई चाहिँ के भनिरहेको छ? मतदाताले तपाईँले भनेको कुरा होइन,
मलाई त त्यही हो, पानी खुवाउनु भयो, तपाईँले आफ्नो बाचा पुरा गर्नुभएको छ, तपाईँले भनेको कुराहरू पुरा गर्नुभएको छ, अब माथि जानुहोस्, माथि गएर पनि राम्रो बनाउनुहोस् होइन, विदेशी हस्तक्षेप मुक्त देश बनाउनु पर्छ, त्यसतर्फ अगाडि बढ्नुपर्छ भन्ने खालको कुराहरू। यो तपाईँले जुन भन्नुभयो नि अहिले भर्खरको कुरा, त्यो तपाईँले धेरै स्पिडमा लाँदै हुनुहुन्छ, त्यो कुरा चाहिँ अब मान्छेले सोच्न पाउँछ, सोच्न सक्छ, सोच्न पाउँछ, सोच्न सक्छ त होइन।
राज संस्थाको बारेमा। ओके, पायो पायो। र जनताले जनमतबाट अनुमोदित गर्यो भने जाने बाटो पनि खुल्लै राखौँ न अहिलेलाई।
त्यो अब फेरि जनताले त्यही त भनेको त, जनताले डिसिजन गर्छ होला
हो, त्यही भनेको,
होइन र?
जनता हो नि त सार्वभौमिक त।
जनताभन्दा ठुलो त होइन होला, किनभने लोकतन्त्र मान्नु भनेको त जनादेश मान्नु पनि हो।
अनि अब यहाँ तपाईँले अघि भने पटक पटक भन्छ म मेयर भएँ, राम्रो काम गरेँ, मैले श्रम संस्कृति बसालेँ, पार्टीको नाममा त्यो राखेँ, श्रमलाई सम्मान गर्नुपर्छ भनिराखेको छु भनिरहँदा यत्तिको आधारमा अब म देशको प्रधानमन्त्रीको दावेदार हुँ भनेर भनिहाल्न मिल्छ?
त्यस्तै मैले फेरि जेनजीको आन्दोलनको कुरा ल्याएँ न सर, त्यो जेनजीको आन्दोलनमा सबै भागेको होइन, केपी ओली, प्रचण्ड सबै नेता लुकेको होइन भनेको। तपाईँ कहाँ हुनुहुन्थ्यो त्यतिखेर? नेपालमै हुनुहुन्थ्यो?
म त न्युज भनिरहेको थिएँ, हात सबै काटेर आगो लगाइदिए तलबाट, बल्ल बल्ल ज्यान बचाएर निस्क्यो।
हो, त्यही त। सुन्नु न, त्यतिखेर सुन्नु न, त्यतिखेर यो देश सम्हाल्छु भनेर कोही एकजना मान्छे, त्यसलाई तपाईँले सानो मान्छे भन्नुहोस्, मूर्ख मान्छे भन्नुहोस्, जेसुकै भन्नु न, 500 किलोमिटर परबाट यो देश सम्हाल्छु कोही पनि निस्केन, कसै पनि नमान्ने अवस्थामा यो देश सम्हाल्छु भनेर निस्केको मान्छे त हर्क साम्पाङ मात्रै थियो होइन त? भनेपछि त साथीहरू त विपद पर्दा त लुक्दा रहेछ, सबै लुक्दा रहेछ होइन। यो देशमा राजनीति गरेर आफूले नेता सम्झिने मान्छे कति होला ल भन्नु त? 1 लाखभन्दा धेरै मान्छे होला नि होइन।
तर प्रधानमन्त्री पाइन्छ भनेर दौडियो भने नि तपाईँलाई त त्यतिखेर
प्रधानमन्त्री पाइन्छ भनेर दौड्यो भन्ने होइन, यो देश भने नि त भन्न त होइन, भन्नेलाई भन्न दिउँ न, तर यो देश सम्हाल्छु भनेर जाने मान्छे को थियो त?
त्यसो भने कि भन्दैन भन्नु त हो।
ल फर इक्जाम्पल
अब मलाई हामी अन्त्यमा छौँ है त, अब मैले धेरै समय लिनँ।
प्रधानमन्त्री नै, ल सुमन सुन्नु न, ल प्रधानमन्त्री नै बन्न गयो भने पनि तपाईँले जुन आरोप पब्लिक लायो भनेर अहिले भन्नुभयो नि, अनि प्रधानमन्त्री बनेर चाहिँ प्रधानमन्त्रीले देश सम्हाल्ने रहेछ? तपाईँलाई मेरो प्रश्न हो, उसले सम्हाल्ने रहेछ?
अहिले सुशीला कार्कीको कुरा गर्दै हुनुहुन्छ मैले।
ओ, प्रधानमन्त्रीले नै देश सम्हाल्ने रहेछ, त्यही पदले देश सम्हाल्ने रहेछ भने ठिकै छ त, म प्रधानमन्त्री नै हुन गएको है।
ओके, अब म अहिले प्रधानमन्त्रीका दावेदार 3-4 जना हुनुहुन्छ यो चुनावमा होइन, तिनीहरूको बारे सोधेर म सकाउँछु होइन।
अनि जो पनि हुन पाउँछ, पार्टीको अध्यक्ष यदि हो भने हुन पाउँछ त।
अब सुन्नु है पहिला, अब एकदम हिन्दी नारा छ, अब की बार बालेन सरकार, बालेन प्रधानमन्त्री बन्नुपर्छ कि पर्दैन?
यस्तो छ, अब की बार हर्क सरकार भन्ने पनि देख्छु।
छ, त्यो पनि नारा छ। न मैले चाहिँ दुईटा मात्रै जोड्न खोजेको थिएँ, अब की बार बालेन सरकार, अब की बार गगन सरकार भन्ने टाँसेको देख्छु कि जताततै।
यस्तो छ, के छ भने त्यो जसले जे भन्न पनि पाउँछ, मैले पनि भन्न पाउँछु। होइन।
होइन?
ठिक छ, त्यसलाई सम्मान
पार्टीको अध्यक्ष एउटा कुनै पनि पार्टीको अध्यक्ष चुनावमा भाग लिँदैछ भने उसले म प्रधानमन्त्रीको क्यान्डिडेट बन्न पाउँछु भन्न पाउँछ, जसले पनि पाउनुपर्छ।
पाउँछ पाउँछ पाउँछ।
हो।
त्यही भएर म प्रश्न पार्न, जस्तै तपाईँले भन्न पाउनुभयो तपाईँको पार्टीले राम्रो मेजोरिटी ल्यायो भने तपाईँ प्रधानमन्त्री बन्न पाउनुभयो होइन, तपाईँ प्रधानमन्त्री बन्न हुन्छ कि हुँदैन तपाईँलाई सोध्दिनँ।
अब यहाँ
अब काङ्ग्रेस पार्टीले त्यसै गरी मेजोरिटी ल्यायो भने गगन प्रधानमन्त्री बन्न हुन्छ कि हुँदैन देशको निकासको लागि?
यस्तो छ, के अरे मेन कुरा त उहाँहरूको पार्टीले तपाईँको चाहिँ नि जुन खालको विगतमा कामहरू गर्नुभयो त्यही कामले गर्दाखेरि जेनजीको आन्दोलनको त्यो परिणति हामीले भोग्नु पर्यो। यद्यपि त्यहाँ देशी विदेशी चलखेल धेरै होला, षड्यन्त्र के होला होइन, तर यो देश यो मुलुकलाई कमजोर कसले बनाएको त? तिनै पुराना दलहरूले होइन।
ओके, भनेपछि केपी ओली पनि त्यही लाइनमा आउनुभयो, तपाईँको व्याख्याको लाइनमा केपी ओलीजी पनि आउनुभयो।
सुन्नु न, आइहाल्छ केपी ओली, प्रचण्ड, तपाईँको शेरबहादुर देउबा, भन्नुको मतलब यी पुराना दलका नेताहरू भनाउँदाहरू छन् नि, पुराना दलले गर्दा नै विदेशीले हामीले हेपेको होइन र।
अब एकैचोटि म जम्प गरेर
एकछिन म आएँ त त्यहाँ आएँ। हामीलाई विदेशीले किन हेप्यो भन्दाखेरि हामीले आफ्नो स्थानमा हामी बस्न सकेनौँ।
ओके,
एउटा सानो धारा बनाउनु पर्दा पनि विदेशी सहयोग, विदेशी ऋणको आशा गर्ने, एउटा सानो स्कुल बनाउँदा पनि विदेशी ऋणको आशा गर्ने। अनि यहाँ सुन्नु न, अनि त्यो स्कुलमा खटाएको कर्मचारी शिक्षकको तलबसम्म पनि विदेशले मलाई ऋण दिन्छ र खुवाउँछु तलब भन्ने किसिमले देश कसले चलाएको भन्दा पुराना दलहरूले होइन, होइन एमाले, कङ्ग्रेस, माओवादी लगायतकाहरूले।
हामीसँग राष्ट्रिय पुँजी नभएर होला नि त, हो त्यो प्रश्न भयो। भनेपछि यिनको नेतृत्वले पनि निकास हुँदैन भन्नुभयो तपाईँले।
त्यसले गर्दाखेरि के भयो त भन्दाखेरि हाम्रो सम्प्रभुता कम हुँदै के अरे घट्दै गयो। एमसिसी कसले पास गर्यो भन्दा त यिनै पुराना दलहरू होइन त। त्यसले गर्दाखेरि नै सिंहदरबार जल्नुपर्ने स्थिति, त्यो बाध्यता, त्यो एउटा चाहिँ सिनारियो क्रिएसनमा चाहिँ ती दलहरूको ठुलो भूमिका छ। त्यसले गर्दाखेरि ती दलहरूले काम गरेन।
अब म नयाँ भन्नेहरूको पनि यति व्याख्या नयाँको पनि गर्दिनँ।
यहाँ म आएँ, अब नयाँमा आएँ, म
रविजी र बालेनजी, बालेन सरकार भन्दै हिँड्नु भएको छ।
नयाँमा म आएँ, नयाँमा आएँ। नयाँ भन्ने बित्तिकै श्रम संस्कृति मात्रै हो होइन। घन्टी हल्लाउने पार्टी त पहिला पनि उप प्रधानमन्त्री तथा गृहमन्त्री भएको हो देशको होइन।
79को निर्वाचन भिडिसकेको
त्यसले गर्दा अब जहाँसम्म छ रविजीको कुरा गर्दाखेरि उहाँ आफै पनि क्रिमिनल ब्याकग्राउन्डबाट आउनुभयो है, सहकारीको कुरा जेल ब्रेक गरेर निस्किनुभयो अस्ति होइन। ल एन्ड अर्डर मेन्टेन गर्नुपर्छ होला नि त एउटा गृहमन्त्री भइसकेको तपाईँको नेता जस्तो मान्छेले होइन, हैट म त यसरी निस्किँदिनँ, तिमीहरूको हुलहुज्जतमा हुँदैन, भोलिको दिनमा ल एन्ड अर्डर त हुन्छ, देश त रहन्छ भन्ने त हुनुपर्थ्यो होला नि है। उहाँहरूकै डिजाइनमा उहाँ निस्किनु भयो कि के हो, फेरि निस्केर पस्नुभयो, यावत कुराहरू छ। त्यसले गर्दाखेरि चाहिँ तपाईँको चाहिँ नि उहाँहरूले देशलाई तपाईँको चाहिँ नि ऊभित्र लानु हुँदैन, पिस एन्ड सेक्युरिटीतर्फ लानु हुँदैन हेर्नुहोस् होइन। त्यो हुलहुज्जत गर्ने यस्तै यस्तै तरिकाले त्यो गएर जाने सङ्केत म चाहिँ देख्छु। बालेनजीको कुरा गर्दा त मैले भने त उहाँ आफू तपाईँको चाहिँ नि यी सारा कुराहरूमा तपाईँको चाहिँ नि ऊ पनि हुनुहुन्छ, यो सरकार पनि उहाँकै सरकार हो,
भने सुशीला कार्कीको सरकार।
उहाँकै नेतृत्व, उहाँकै तपाईँको निर्देशनमा यो के के भन्ने कुरा त मैले थुप्रो बोलिसकेँ त, त्यो उहाँले नै गर्नुभयो। यो सारा कुरा पकाउनेको पछाडि के छ, कुलमानजीले खुद मलाई भनेको छ, उसको घरमै, कुलमानजीको घरमा मलाई भनेको छ, एभ्रिथिङ होइन happens according to Balen's wish भनेर आएको छ।
हाम्रो यो न्युज 24को इलेक्सन डिबेटको लागि तपाईँले अब हामीले सामूहिकमा रिक्वेस्ट गऱ्यौँ, मान्नु त भने एक्लै भए पनि समय दिनुभयो, धेरै धन्यवाद।
र मैले अलिकति सकेको छुइनँ र म नेपाली जनतालाई के अनुरोध गर्न चाहन्छु भने देश राख्नुपर्छ कि पर्दैन भन्ने कुरामा अलिकति गम्भीर भएर सोच्नु। यदि यो देश रहिरहनुपर्छ भन्ने लाग्छ भने श्रम संस्कृति मात्रै यो माटोमा उम्रिएको विचार बोकेको मौलिक पार्टी नेपाली पार्टी हो। अरू सबै चाहिँ तपाईँको चाहिँ नि विदेशीको जुत्ता जस्तो लाग्छ मलाई चाहिँ। पुरानो जुत्ता के अरे फाटेपछि के हुन्छ, नयाँ किनिन्छ नि। किनभने थुप्रै छ सङ्केतहरू त्यस्तो है, विदेशी गाडीहरू प्रयोग भएका कुराहरू धेरै कुराहरू छन्। त्यसले गर्दाखेरि म भन्न चाहन्छु देशलाई आफ्नै देश बनाउनुपर्छ, यो लेख राखिरहनुपर्छ, यो भन्न चाहन्छु।
हस्, समय दिनुभयो, धेरै धन्यवाद।
नमस्कार।